दर्शकवृन्द नमस्कार, म धनीलाल गर्बुजा। यतिखेर म म्याग्दीको रघुगंगा गाउँपालिका ४ दग्नाम स्थित नाङ्गी देवी मन्दिर परिसरमा रहेको छु र नाङ्गी देवी मन्दिर संरक्षण समिति सँगसँगै नाङ्गीमा रहेको अत्यन्तै शक्तिपीठ दग्नाम नाङ्गी देवी मन्दिर संरक्षण र त्यहाँको वस्तुस्थितिबारे थोरै जानकारी गराउने प्रयास गरेको छु। भिडियो अन्तिम तक हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नाङ्गी देवी र भूमिथान मन्दिर संरक्षण समितिका सचिव गुनपुन।
नमस्कार सबैलाई। दगनामवासी देश विदेशबाट यो भिडियो हेर्नुहुने सबैलाई फेरि नयाँ वर्षको शुभकामना सहित 2078 सालको वैशाख 14 गते नाङ्गी देवीको मन्दिरमा पूजा हुँदैछ र त्यो पूजामा अघिल्ला वर्षहरूमा अलिकति व्यवस्थित हुन नसकेको र त्यहाँ पूजा गर्दाखेरि सबै देवी देवताहरूको नाम नचिन्ने समस्या परेको धेरैको गुनासो आएको हुँदा यस वर्ष हामी अहिले नै त्यहाँ गएर सम्पूर्ण देवी देवताहरूको नाम लेख्ने, अहिले नै त्यहाँ गएर सरसफाइ गर्ने र पानी धारोलाई चाहिँ अलि व्यवस्थित गर्ने र आउने 14 गतेको पूजालाई चाहिँ थप व्यवस्थित र संरक्षण गर्ने हिसाबले आज चाहिँ हामी हाम्रो ग्रुप यसतर्फ प्रस्थान गर्दैछौँ।
कतिजनाको ग्रुप आउनु भएको छ यो व्यवस्थापनको लागि?
आज हाम्रो यस ग्रुपमा यस नाङ्गी देवी भुमेथान मन्दिर संरक्षण समितिको अध्यक्ष हिमलाल गर्बुजा, त्यसै गरी सदस्यहरू र प्रचार प्रसार प्रमुख धनलाल गर्बुजा लगायतको 10 जनाको समूह आज यहाँ आएका छौँ र यही अवसरलाई पारेर हामीले सबै यस मन्दिरको वरिपरि पाइने सबै कुराको लिखित दस्तावेज तयार पार्ने हिसाबले आज आएका छौँ। यसमा सबैको सहयोग हुनेछ भन्ने आशा लिएका छौँ।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जमानामा त त्यो झ्यापको ढकनामा एक ढकना त्यो कागुनको खिर पकाएर उ बेला चामल अन्न थियो, कागुनको खिर बनाएर घर लगेर बाँधिने यो मामाको बाउले।
नमस्ते, कहाँ जानु लाग्नु भएको?
नमस्ते। नाङ्गे
किन जानु लाग्नु भएको?
नाङ्गे देवीको मन्दिर सरसफाइ गर्नु।
सरसफाइ कार्यक्रम छ त्यहाँ मन्दिरको, किन सरसफाइ गर्नु लाग्नु भएको?
यो वैशाखको 14 गते यो पूजा पुग्ने हुन्छ, त्यहीको लागि।
हजुर, ए ल ल। हजुर नमस्ते।
नमस्ते।
कतिको गाह्रो भएको छ यो माथि उकालो चढ्नु?
सास भरे नि मामा, त्यही पनि।
गाह्रो छ है?
हजुर
ए तैपनि अब नाङ्गी देवीको मन्दिरले तानिरहेको छ।
हजुर हजुर।
ए ल ल।
ठाकुरको कहाँ?
महादेवी
ठाकुरको यहीँ होइन र?
सिद्धको
मैले जिन्दगीमा खाना त्यहाँ
आज जाउँ न त त्यहाँ गाँजा त्यो टक्को मालाहरू ढाकोरहरू हुने कता कसले चढाएको राम्रो उत्तिकै छ।
आउँछ
सबै होइन हेरौँ न।
त्यो
हावाहरू।
अब हामी चाहिँ सिधै आइन्छ अनि सिधै गइन्छ कि, अनि त्यो ठाउँ हेर्नु पऱ्यो कि हामीले पनि,
यो
खाना बनाउने ठाउँमा लगिदिनुहोस् सामान त्यहाँ राख्नु।
आज चाहिँ हेर्नु पऱ्यो कि हामीले पनि कस्तो ठाउँ रहेछ भन्ने कुरा हेर्नु पऱ्यो कि, त्यसलाई चाहिँ कसरी सम्मान गर्ने हामीले पनि होइन।
मामाले भन्ने त्यो जोङजोङमा निस्किने त्यो लुक्का भाँडा भन्ने ताल पानी ताल निहेर
हामी चाहिँ अब
एक दिन डुली आएर बनाउनु
हो खाना खाएर डुलौँ ल।
होइन ऊ खान अहिले जाऊँ सबै म हेरौँ होइन।
खाना खानु भन्दाखेरि पहिला यसो हेरौँ न हामी कहाँ कहाँ रहेछ ल देखाउनु त।
अहिले खायो भने जुठो मुख हुन्छ। अहिले जाऊँ बरु
त्यो के अरे धामे झागिरीको त्यो कानुन के अरे नाम के अरे सिधै देखाएन क्या।
ठाउँ सिद्ध जाऊँ। हे मामाले भन्ने त्यो पानी।
उनको घर यहाँ छ सिद्ध ठाकुर। अघि मेरो जेठाबाले भनेको कुरा, मैले पनि उहाँबाट सुनेको कुरा, उनको चाहिँ हाम्रो जति पनि सत्यदेवी, इन्द्रदेवी, मनकला देवी र हाम्रो सिद्ध ठाकुर लुक्कापाराको सबै उनको घर यहीँ छ अरे उनको।
उनले सपनामा देखाएको रे, उनको घर छ रे र उनीकोलाई यहाँ पूजा गर्ने भने उनले बुढाले पूजा पनि गरेको रहेछन्।
देवी सिद्ध ठाकुरको घर पहिला मूल घर यही ठुलो ढुङ्गा मुनि रहेछ हैन दाइ?
मूल घर यही हो, मूल घर ठाकुर उनको मूल घर।
पछि किन सारेको होला उता?
उता यहाँ उनी यहाँ आज पूजा गर्दा उनलाई नजिकै गर्दा गर्दा उनलाई मैला ढेला हुने भयो, पानी मूल पनि हुम्मै मान्छेले मैला ढेला गर्ने कारणले उता सार्ने गरेर उता पोख्ने गरेर।
हस् दाइ, जानकारीको लागि धन्यवाद।
हाम्रो नाङ्गी देवीलाई पोख्दाखेरि उनको गुरुलाई पहिला कोरी पूजा दिने, एक जोर रातो सेतो ध्वजा चढाउने, धुप ढाड सबै दिने। त्यहाँबाट तिन बहिनी देवीलाई फेरि तिन जोर ध्वजा सोह्रदेखि पुग्ने, धुप ढाड सबै चुरा पोते धुरी काइँयो सबै चढाएर अन्तिममा परेवा काट्ने, हुइपछि पाठा काट्ने, नरिवल पनि चढाइन्छ, नरिवल सरिवल पनि चढाइन्छ।
नरिवल पनि चढाइन्छ नि दाइ।
सिद्धको पूजा आउँदाखेरि पहिला उनको गुरुलाई सोह्रदेखि पुर्ने, ध्वजा एक जोड रातो सेतो ध्वजा चढाउने, त्यहाँदेखि उनलाई कोरी पूजा धुप ढाड सबै दिइसक्ने, त्यहाँदेखि सिद्धलाई पुरै सोह्रदेखि पुर्ने, रातो सेतो ध्वजा सबै चढाउने, एक हात छ भने पहिलो कपडा चढाउने, त्यहाँदेखि फेरि ठाकुरलाई उनको गुरु ठाकुरलाई फेरि पनि सोह्रदेखि पुर्ने, धुप ढाड सबै चढाउने। ल हाम्रो यहाँ गणेशलाई उनलाई सोह्रदेखि पुर्ने, रातो सेतो ध्वजा चढाउने, पानी सास दिने, सबै पानी सास दिने, ध्वजा नेजा सबै गर्ने, धुपढाड सबै चढाउने। हाम्रो यो छारामा बस्ती गरेको अहिले तिन छाराको भूत भनेर हामीले रक्षा गरेर भने उनलाई रातो सेतो ध्वजा धुपढाड सबै गर्ने, धुपढाड सबै दिने, कोरी पूजा दिने उनलाई। यहाँ चाहिँ हाम्रो डोटी खेतको सोसल धारा तिमीलाई हामीले सेवा गरेका छौँ भने यहाँ पनि सोह्रदेखि पुग्ने, रातो सेतो ध्वजा दिने, धुपढाड सबै दिने यिनलाई पनि। हाम्रो यहाँ चाहिँ पाटीकल्लाको भैँसगोल्ला अघि पहिरोले किसिमबाट गर्दा तिमीलाई धुपढाड आयो भनेर उनलाई रातो सेतो ध्वजा धुपढाड जम्मै उनलाई सबै चढाउने उनलाई।
पिरो हुन्छ अन्त यो त खुर्सानी पिरो हुन्छ। किन?
होइन
बाजो कोइले के?
जन्ने जागा नि ल्याउने हो रे, जगाउने भन्ने टिका माझीको गफ
उसले भन्थ्यो र
त्यो टिका माझीले के
होइन बा, बरु एउटा त्यो चिम्फुलाको कि कहाँको झगनी चाहिँ पूजा गर्नु आउने अरे भन्ने सुन्यो।
कहाँ यहाँ?
उसले त उयो तिमीहरूको किचन टोलीलाई भने।
गुन्जी नमस्कार।
नमस्कार।
आज यो नाङ्गी देवी संरक्षण समितिले के के काम गरेको छ यहाँ?
आज हाम्रो समिति र अन्य साथीहरू यस नाङ्गी देवी मन्दिरमा आइपुग्यो र आजको यहाँ आइपुगेपछि सम्पूर्ण मन्दिर परिसर वरिपरि सबै सरसफाइ गर्ने, त्यसपछि जति पनि मन्दिर वरिपरि पूजा गरिन्छ करिब 27वटा देवी देवताको नाम लेख्ने र त्यो नाम प्लेट बनाएर त्यहाँ टाँस्ने गरी नाम सङ्कलन गरियो। त्यसै गरी मन्दिर चाहिँ मन्दिरभित्र पनि सरसफाइ गर्ने र अब आउने मूर्तिलाई चाहिँ सही व्यवस्थापन गर्न र घन्टीहरू झुन्डाउनेको लागि विभिन्न योजनाहरू बनाउने कार्य गरियो र पानीलाई पनि थप राम्रो बनाउनको लागि पानीको मुहान सफा गर्ने काम गरियो। र त्यहाँको चाहिँ एउटा आज काम गर्दाखेरि एउटा समस्या देखिएको, यहाँसम्म आइपुग्ने पैदल मार्ग अलि स्तर उन्नति गर्नुपर्ने देखियो। त्यसै गरी मन्दिर चाहिँ सानो भएकोले मन्दिरको पनि स्तर वृद्धि गरी आधुनिक किसिमले राम्रो मन्दिर बनाउनु पर्ने अवस्था देखिएको छ। र अहिले हामी चाहिँ यो दाबमा आएर यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिँदैछौँ।
यो नाङ्गी देवी संरक्षण समितिको भावी कार्ययोजना के रहेको छ?
विशेष गरी यो मन्दिर दग्नाम गाउँको एउटा धार्मिक स्थल मध्येको एउटा महत्त्वपूर्ण चर्चित स्थान भए तापनि प्रचार प्रसारको अभाव र यसको स्तर उन्नतिको अभावले गर्दाखेरि अझै ओझेलमा परेको छ।
त्यसैले दग्नाम गाउँको एउटा धार्मिक स्थलको रूपमा परिचित गराई धार्मिक पर्यटक भित्र्याउने एउटा लक्ष्यका साथ अन्य विविध कार्यक्रमहरू जोडेर यसलाई चाहिँ अगाडि बढाउने हाम्रो उद्देश्य छ। यसमा सबै दगनामीहरूले साथ सहयोग दिनुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ।
हस्, जानकारीको लागि तपाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you for watching. Thank you for watching. Thank you for watching.